यति बेला बुद्धज्योति माध्यमिक विद्यालय गढवा देउखुरीको रजत महोत्सव 2076 को अवसरमा 2076 मङ्सिर 16 र 17 गते हुन गइरहेको वार्षिकोत्सव कार्यक्रमको अवसरमा बुद्धज्योति उच्च माध्यमिक विद्यालय गढवाले सडक सरसफाइ अभियान चालु गरेको छ र यति बेला हामीसँग बुद्धज्योति स्कुलका स्टाफ, विद्यार्थी लगायतका सम्पूर्ण यस क्षेत्रका सरकारवाला निकायहरूको साथमा यो सरसफाइ अभियान सञ्चालन गरेको छ। तपाईँहरू यो भिडियोमा हेर्न सक्नुहुनेछ। बुद्धज्योति माध्यमिक विद्यालयको रजत महोत्सवको अवसरमा यो सरसफाइ अभियान, यसपछिका कार्यक्रमहरू पनि भोलिको दिनमा वार्षिकोत्सवको समारोहमा राम्रो कार्यक्रमहरू यस समितिका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केशवराम यादवले जनाउनु भएको छ। नमस्कार यहाँलाई कार्यक्रममा। यो बुद्धज्योति आवासीय माध्यमिक विद्यालयले सडक सरसफाइ अभियान कार्यक्रम गरेको छ, यसको बारेमा डिटेलमा बताइदिनुहोस् न।
धन्यवाद छ। यो बुद्धज्योति माध्यमिक विद्यालयको 25औं वर्ष पार गरेको पावन अवसरमा, रजत जयन्तीको अवसरमा यस विद्यालयले समाजमा केही सन्देशमूलक कार्यक्रम सरसफाई काम गरोस् भन्ने उद्देश्यले हामीले बुद्धज्योति सर्वोदय चोकदेखि गढवाको बुद्धज्योति चोकसम्म सरसफाई गर्ने अभियान छ र त्यसमा विद्यालयको सहयोगमा, विद्यालयको आयोजनामा विभिन्न किसिमका सङ्घ संस्थाहरू, रेड क्रस, खानेपानी, त्यसपछि प्रहरी, गाउँपालिका, वडापालिका, रेड क्रस यस्ता विभिन्न सङ्घ संस्था यस स्थानीय तहमा कार्यरत विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यो कार्यक्रम गर्न हामी गइरहेका छौँ।
रजत महोत्सवको समारोहमा भोलिका कार्यक्रमहरू के के हुन् त्यसको बारेमा समग्रमा?
भोलिको कार्यक्रममा विशेष गरी भोलि हाम्रो सबभन्दा पहिले 8 बजेदेखि एउटा प्रभात र्यालीको, प्रभात फेरीको कार्यक्रम छ। त्यसमा विद्यालयको ब्यानरसहित विभिन्न कार्यक्रमहरूसहित हामी हाम्रो जुन बाजा छ त्यो बाजासहित, सांस्कृतिक बाजासहित नगर परिक्रमा गर्ने कार्यक्रम छ। त्यसपछि त्यो परिक्रमापछि त्यो कार्यक्रम गएर हाम्रो सभामा परिणत हुन्छ र हाम्रो सभाका मुख्य आकर्षक भनेको हाम्रो यो भद्रगोल कार्यक्रमका एकजना निर्देशक शङ्कर आचार्य उहाँ आउँदै हुनुहुन्छ र अर्को प्याप्सन सङ्गठनको केन्द्रीय सहअध्यक्ष श्री डीके ढुङ्गानाजी आउँदै हुनुहुन्छ र अन्य विभिन्न सम्पूर्ण अतिथिहरूलाई बोलाएर त्यो कार्यक्रम गरिएको छ र यसको लागि हप्ताभन्दा अगाडिदेखि यो कार्यक्रमलाई निरन्तर विभिन्न कार्यक्रमका साथ सम्पन्न गरिएको छ।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद, thank you.